सरलाई यहाँ यो हाम्रो बाल उद्धार पेजमा स्वागत छ।
धन्यवाद।
कपन अनलाइनमा नि यसको हामी राख्छौँ। यो सरको खेल सञ्चालन अनि खेलको उद्घाटन र समापनको यो अनुभवलाई समेटेर सरको केही कुराहरू राखिदिन म अनुरोध गर्दछु।
बुढानीलकण्ठ नगरपालिकाले दोस्रो राष्ट्रपति भली खेल तयारीका लागि जम्मा एक महिनाको समय राखेको थियो। हामीसँग धेरै समय थिएन। कोभिडको कारणले, विभिन्न कारणले चाहिँ खेल सञ्चालन हुन सक्दैन भन्ने खालको एउटा वातावरण थियो। हामीले जसरी पनि यो खेल सञ्चालन गर्नुपर्छ, किन भन्दाखेरि शिक्षा र के अरे खेलकुदलाई एक आपसमा जोड्न सकिएन भने त्यो चाहिँ शिक्षाको पनि विकास हुँदैन। शिक्षालाई समृद्ध बनाउने, शिक्षालाई सुदृढ बनाउने एउटा महत्त्वपूर्ण माध्यम भनेको खेल हो। खेल भनेको शरीरको विकास हो भने शिक्षा भनेको चाहिँ मस्तिष्कको विकास हो। त्यो दुईटै पक्षको विकासबाट मात्रै शिक्षा समृद्ध हुन सक्छ। त्यो कुरालाई हामीले ध्यानमा राखेर खेलाडी भाइ बहिनीहरू, खेलप्रेमी महानुभावहरूलाई पनि एउटा मनोरञ्जनपूर्ण वातावरण दिनका लागि हामीले यो चाहिँ कार्यक्रम आयोजना गरेका हौँ। वास्तवमा यो कार्यक्रम 3 दिनमा आयोजना भइरहँदाखेरि योभन्दा अगाडि हामीले विभिन्न चरणमा चाहिँ छलफल गऱ्यौँ। प्रिन्सिपलहरूलाई छुट्टै राखेर छलफल गऱ्यौँ, परहरूलाई छुट्टै राखेर छलफल गऱ्यौँ। अनि हाम्रो स्टियरिङ कमिटी पनि थियो, त्यो स्टियरिङ कमिटीको पनि पटक पटक थुप्रै पटक बैठक बस्यौँ। एउटा व्यापक तयारी गरेर हामीले चाहिँ यो कार्यक्रम सुरु गरेका थियौँ। कार्यक्रममा चाहिँ हामीले राष्ट्रिय स्तरका रेफ्रीहरू राखेका छौँ। यहाँ चाहिँ ओलम्पियन रेफ्रीहरू पनि हुनुहुन्छ र रेफ्रीहरूले अत्यन्त निष्पक्ष ढङ्गले चाहिँ आफ्नो भूमिकाहरू खेलिरहनु भएको छ र यो प्रतियोगितामा चाहिँ विद्यार्थी भाइ बहिनीहरूले अत्यन्त उत्साहका साथ चाहिँ आफ्नो सहभागिता देखाएका छन्। मलाई त के लाग्छ भन्दाखेरि कोभिडको कारणले 2 वर्षसम्म चाहिँ बालबालिकाले सञ्चित गरेको इमोसनहरू, नेगेटिभ इमोसनहरूलाई उनीहरूले रिलिज गरेका छन्। त्यसले गर्दा उनीहरूमा एउटा नयाँ उत्साह चाहिँ आएको छ र यसले चाहिँ बुढानीलकण्ठको खेलकुद विकासमा चाहिँ एउटा टेवा पुर्याउनेछ र हामी यो सफल प्रतियोगिताबाट हामी चाहिँ उत्साहित भएर आगामी वर्ष चाहिँ अझ यो कार्यक्रमलाई भव्य र सभ्य बनाउने हाम्रो तयारी छ। हामी चाहिँ अबका दिनहरूमा हामी हरेक महिना चाहिँ एउटा विद्यालयमा एउटा प्रतियोगिता आयोजना गर्नेछौँ। हामी चाहिँ विभिन्न खेलका विभिन्न विधाहरूलाई समेटेर हामी चाहिँ एउटा यो देशकै अथवा अन्तर्राष्ट्रिय स्तरसम्म पनि पुग्न सक्ने खालका खेलाडीहरू उत्पादन गर्नका लागि स्कुललाई त्यो ल्याबको रूपमा, खेलको ल्याबको रूपमा चाहिँ हामी विकास गर्ने हाम्रो चाहिँ अपेक्षा र उद्देश्य लिएका छौँ। यसको लागि हामीले सामुदायिक विद्यालयहरूमा गेम टिचरको पनि व्यवस्था गर्दैछौँ र हामी चाहिँ गेमलाई फर्स्ट, शिक्षासँगै गेम पनि हो भन्ने हिसाबले त्यो सन्देश दिने तयारीमा छौँ। धन्यवाद।
यो खेल सञ्चालन केसमा कुनै प्राविधिक कठिनाइहरू आयो कि आएन?
कुनै प्राविधिक कठिनाइहरू आएन। यत्रो गेम सञ्चालन गर्दाखेरि जस्तो 23वटा विद्यालयहरू सहभागी छ, 800भन्दा बढी विद्यार्थीहरू चाहिँ यसमा सहभागी हुनुहुन्छ। हामी चाहिँ 3 दिनभरिमा यो कार्यक्रम गऱ्यौँ। यत्रो कार्यक्रम गरिरहँदाखेरि धेरै ठुलो समस्याहरू हुनुपर्ने हो, तर कुनै समस्या पनि भएन। हामी सबै कुराहरू हामी चाहिँ म्यानेजेबल भए। सामान्य कुराहरू त यत्रो इभेन्टमा हुन्छन्, तर खासै त्यस्तो नमिठो अथवा बिटर चाहिँ एक्सपिरियन्स हामीलाई कुनै पनि प्राप्त भएन भन्ने लाग्छ।
सामुदायिक र संस्थागत विद्यालयहरूको उपस्थिति कस्तो रह्यो सर?
यसमा चाहिँ हाम्रो बुढानीलकण्ठ नगरपालिकामा 10वटा सामुदायिक विद्यालयहरू हुनुहुन्छ छ। 10वटै विद्यालयहरू सामुदायिक, 10वटै विद्यालयहरू सहभागी भएको छ।
10वटा मावि सामुदायिक
10वटा मावि छ, 10वटै माविहरू चाहिँ सहभागी भएको छ। यो चाहिँ मावि स्तरीय विद्यार्थीहरू सहभागी हुने कार्यक्रम भएकोले पुरै सामुदायिक विद्यालयको पूर्ण प्रतिशत चाहिँ सहभागी छ। र निजी विद्यालयहरू चाहिँ अपेक्षित ढङ्गले सहभागी हुन सकेको देखिँदैन। कारण चाहिँ अब यो प्री टेस्टहरू, एसी केन्द्रित प्री टेस्टहरू चाहिँ विद्यालयले सञ्चालन गरिरहेको अनि विद्यालयहरू चाहिँ यो चाहिँ कोर्सहरू पुरा नभएको कारणले अलिकति दिनरात चाहिँ कोर्समा फोकस भएको अवस्थाले केही विद्यालयहरू चाहेर पनि सहभागी हुन नसकेको अवस्था देखिन्छ।
कतिको खर्चिलो रहेछ सर यो कार्यक्रम सञ्चालन गर्नुको लागि?
कार्यक्रम सञ्चालनमा चाहिँ खासै यसमा चाहिँ धेरै खर्च, ठुलो खर्च छैन। हामीले चाहिँ एकदम मिनिमम कस्टमा चाहिँ यो कार्यक्रमलाई हामीले सञ्चालन गरेका छौँ। यो कार्यक्रम जुन देखिन्छ धेरै ठुलो खर्च हुनुपर्ने, अब चाहिँ 10-12 लाखै खर्च हुनुपर्ने अवस्था देखिन्छ, तर हामीले म्यानेजेबल कस्टमा चाहिँ यो कार्यक्रम सञ्चालन गरेका छौँ।
अन्तमा सबै पक्षहरूलाई हजुरले धन्यवाद त दिनै छ होला।
वास्तवमा म चाहिँ बुढानीलकण्ठमा सरुवा भएर आएको 2 महिना मात्रै भएको छ। यो 2 महिनाको अवधिमा चाहिँ मैले यहाँको चाहिँ एकदम शिक्षाप्रति, खेलकुदप्रति उत्साही चाहिँ शिक्षक टिम, खेलकुद शिक्षकहरू, आम जनमानस, अनि त्यसपछि गएर मेरो कर्मचारी टिम, अनि परहरूको टिम, अनि यो चाहिँ एकदम स्वतस्फूर्त ढङ्गले सहयोग गर्ने राष्ट्रिय स्तरका रेफ्रीहरूको सहयोगप्रति म अत्यन्त ऋणी छु। यो चाहिँ बुढानीलकण्ठ स्कुलले यो आफ्नो चाहिँ ग्राउन्ड उपलब्ध गराएर हामीलाई यो भव्य आयोजना, यो प्रोग्राम चाहिँ सफल गर्न सहयोग गरेको छ। यसको लागि पनि धन्यवाद दिन चाहन्छु। र सँगै पत्रकार कर्मी मित्रहरूले हाम्रा चाहिँ विविध गतिविधिहरूलाई चाहिँ समेटेर समाचारहरू लेखिदिनु भएको छ, हाम्रा बेस्ट प्र्याक्टिसहरू सेयर गरिदिनु भएको छ, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। वास्तवमा सबै खेलप्रेमी महानुभावहरूलाई, खेलाडीहरूलाई म धन्यवाद दिन चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद सर।